बीपी कोइरालाको स्मृति दिवसका अवसरमा नेपाली कंग्रेसले जलवायु जनचेतना जगाउन जुटौं अभियान सहित ललितपुरमा ग्रीन रन तथा विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा सभापति गगन कुमार थापाले जलवायु परिवर्तनप्रति नयाँ संकल्प व्यक्त गर्दै घरबारविहीन एकल महिला र बालबालिकाका लागि मानव सहायता कल्याण कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। नेपाली कंग्रेसले बीपी कोइरालाको स्मृति दिवसका अवसरमा जलवायु जनचेतना जगाउन जुटौं नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरेको छ। स्मृति दिवसका अवसरमा कंग्रेसले बुधबार ललितपुरमा ग्रीन रन, ग्रीन टेबल संवाद, जलवायु संकट झल्काउने चित्रकला लगायतका कार्यक्रमको आयोजना गरेको हो। सो अवसरमा कंग्रेसका सभापति गगन कुमार थापाले ग्रीन रन प्रतियोगिता जलवायु परिवर्तन विषयमा सचेतना जगाउन मात्र नभई संकल्प गर्न भएको बताउनु भएको छ। जननायक बीपी कोइरालाले विकासको दिगोपनको अवधारणा र प्राकृतिक स्रोत साधनलाई न्याय गर्नुपर्छ भन्ने दृष्टिकोणप्रति कंग्रेसले फेरि संकल्प गरेको थापाको भनाइ थियो। उहाँले समावेशिताको अवधारणालाई पनि 7 दशक अघि नै कंग्रेस संस्थापक नेता बीपी कोइरालाले व्यवहारमै लागू गराउनु भएकाले त्यसप्रति पार्टी पूर्ण प्रतिबद्ध रहेको धारणा राख्नुभयो। साथै सभापति थापाले मानव सहायता कल्याण कोष स्थापनाको घोषणा समेत गर्नुभएको छ। सभापति थापाले कोषको रकमबाट घरबारविहीन बनाइएका एकल महिला तथा बालबालिकाहरूलाई सहयोग गरिने जानकारी दिनुभयो। कोषमा अहिले पार्टीका सदस्यहरूको तर्फबाट संकलन गरिएको 10 लाख रुपैयाँ जम्मा भएको र त्यसलाई बढाउँदै लैजाने उहाँले बताउनुभयो।
बीपी कोइरालाको बेलामा वनको राष्ट्रियकरण गर्नुपर्छ। यो नेचुरल रिसोर्सेस, चाहे त्यो वन होस् चाहे त्यो भूमि होस्, यो माथि जस्टिस हुनुपर्छ, जस्टिसको आँखाबाट हेर्नुपर्छ भन्ने कुरा त्यो बेलामा सोचियो। तर हामी बीपीका अनुयायीहरूले धेरै पछि विकासको प्रतिस्पर्धा गरिरहँदै गर्दा ती विषयहरूलाई बिर्स्यौँ। आजको नेपाली कांग्रेस अगाडि हेर्न चाहन्छ। आज जति पनि साथीहरू आउनुभएको छ, यो भविष्यप्रतिको नेपाली कांग्रेसप्रतिको एउटा विश्वास लिएर आउनुभएको छ। तर भविष्यप्रतिको पाइलाहरू चाल्दै गर्दाखेरि हामीलाई थाहा छ, हामी वर्तमानमा इमान्दार हुनुपर्छ र सिक्नका निम्ति हामीले हिजोतिर फर्केर सिक्नुपर्छ।
त्यस्तै उहाँले ग्रीन रन प्रतियोगितामा सहभागी मध्ये विजयी 6 जनालाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। प्रतियोगिताका लागि तय गरिएको 5 किलोमिटरको धावन मार्ग 16 मिनेट 15.7 सेकेन्डमा पुरा गरी मुकेश बहादुर पाल प्रथम हुनुभएको छ। उहाँलाई सभापति थापाले 50,000 नगद पुरस्कार प्रदान गर्नुभएको थियो। त्यसैगरी दोस्रो हुनुभएका नरेन्द्र सिंह रावललाई 25,000 रुपैयाँ प्रदान गरिएको छ भने तेस्रो हुनुभएका सञ्जय श्रेष्ठलाई 20,000 प्रदान गरिएको छ। प्रतियोगितामा चौथो हुनुभएका गणेश सिंहलाई 12,000 र पाँचौं हुनुभएका अमृत ठाकुरलाई 10,000, साथै छैठौं हुनुभएका नागेश्वर अहिरलाई 8,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ।